सम्पूर्णलाई स्वागत छ। कृषक पाठशालाको 35औं श्रृङ्खलामा जोडिनु भएको तपाईँहरूलाई आज हामी स्वागत गर्न पाउँदा गौरवान्वित छौँ। नियमित रूपमा सञ्चालन गर्दै आइरहेको यो कृषक पाठशाला सुपर कृषक एप मार्फत आज हामी 35औं श्रृङ्खला गर्न गइरहेका छौँ। यसमा तपाईँहरूको निरन्तर सहभागिता, तपाईँहरूले दिनुभएको सल्लाह सुझावले गर्दा आज हामीले यो एपिसोडसम्म आइसकेका छौँ र यो एपिसोड चाहिँ हाम्रो अहिले चाहिँ उन्नत फलफुल खेती अन्तर्गत गएको हप्ता, योभन्दा अघिल्लो एपिसोड चाहिँ हामीले ड्रागन फ्रुट सम्बन्धी गरेको थियौँ भने आज चाहिँ सुन्तलाजात फलफुल सम्बन्धी विशेषतः कागतीमा फोकस भएर आजको कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्नको लागि म किरण तिमिल्सिना र मसँग हार्दिक सापकोटाजी हुनुहुन्छ। हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई स्वागत छ। हामी कार्यक्रम यो सुपर कृषक सञ्जाल छ त्यसमा पनि लाइभ गर्छौँ। हामीलाई जो जसले चाहिँ यहाँ प्रत्यक्ष रूपमा जोडिन सक्नु भएन अलिकति टेक्निकल गडबडीको कारण सुपर कृषक एप मार्फत पनि अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा चाहिँ हामी विशेषतः तीन खण्डमा चाहिँ डिभाइड गरेका छौँ। पहिलो खण्डमा म हुनेछु, दोस्रो खण्डमा हार्दिक सापकोटाजी आउनुहुनेछ र पुनः हामी तपाईँहरूसँग नै फेरि अन्तर्क्रिया गर्नको लागि फेरि तेस्रो खण्डमा चाहिँ हामी जोडिनेछौँ। आजको पहिलो खण्डमा चाहिँ अमिलो वर्ग यो सुन्तलाजात फलफुल भनेको चाहिँ के हो भन्ने सम्बन्धी छलफल गर्छौँ र त्यसपछि चाहिँ रोग किराहरू यो कसरी खेती गर्ने र रोग किराहरू र त्यसपछि हामी अन्तर्क्रियात्मक सेसन गर्नेछौँ। सुन्तलाजात फलफुलहरू भने चाहिँ हामी इङ्ग्लिसमा चाहिँ सिट्रस भन्छौँ। यसमा टन्नै भेराइटीहरू छ। यो अलिकति आकर्षक सेप पनि हुन्छ यसको। हामीले गाउँघरतिर देखिरहेको परापूर्वकाल गरिरहेको कतिपय ठाउँमा त निबुवा, जिनुवा, जुनार, कागती, भोगटे, ज्यामिर, यो मुन्तला, चाक्सी लगायतको विभिन्न फलहरू पर्दछ यसमा। विशेष गरी यो फलहरू चाहिँ केसरा हुन्छ र केसराभित्र चाहिँ बिजुला हुन्छ, त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ हेस्पेरिडियम भन्छौँ। त्यो फल अन्तर्गत पर्नेलाई चाहिँ हामी सुन्तलाजात फलफुल भन्छौँ। त्यसको बाहिर चाहिँ एउटा कभर हुन्छ, भित्र चाहिँ केसरा हुन्छ र केसराभित्र चाहिँ बिजुला हुन्छ। यो प्राय यो सबै चाहिँ यो सुन्तलाजात फलफुलहरू चाहिँ रुटासेई वनस्पति परिवार अन्तर्गत पर्दछन्। विशेष गरी यस्तो अमिलो जातको फलफुलहरू चाहिँ हाम्रो संस्कृतिसँग पनि जोडिएको छ। हामीले तिहार लगायत छठ पर्वहरूमा पनि सुन्तलाजात फलफुलको पूजा गर्ने गर्छौँ। कतिपय ठाउँहरूमा चाहिँ यो धुप गाड्नको लागि पनि हामीले यो सुन्तलाजात फलफुलहरू नै प्रयोग गर्छौँ। तिहारमा भाइ पुज्नको लागि पनि हामीले यो सुन्तलाजातको भोगटे, विशेष गरी भोगटे भएन भने चाहिँ अन्य यो सुन्तलाजातको फलफुलहरू नै पूजा गर्ने गर्दछौँ। र विशेष गरी हाम्रो हिन्दू परम्परा लगायत हिन्दू परम्परासँग जोडिएका कतिपय यो सबै क्रियाकलापहरूमा चाहिँ सुन्तलाजात फलफुलको चाहिँ धेरै नै प्रयोग हुन्छ। नेपालमा चाहिँ विशेष गरी यो मध्य पहाडी क्षेत्रमा अलिकति सम्भावना बोकेको ठाउँ हो र मध्य पहाडी क्षेत्रमा जसले सुन्तला खेती गरिरहनु भएको छ उहाँहरूले चाहिँ यसलाई व्यावसायिक रूपमा गरेर नेपालमा गरिबी हटाउन सकिने एउटा प्रमुख बालीको रूपमा पर्छ। उच्च पहाड बाहेक पनि हुन्छ। नेपालमा चाहिँ अधिकतम 62वटा जिल्लासम्म चाहिँ सुन्तलाजात फलफुल खेती गर्न चाहिँ सम्भावना बोकेको क्षेत्र हो। यसमा विभिन्न जातहरू छ, हामीले तराईमा पनि गर्न सक्छौँ। विशेष गरी यो समशीतोष्ण क्षेत्रको एरियाहरूमा चाहिँ हामीले गर्न सकिने हो। तर पनि नेपालमा व्यावसायिक रूपमा सबभन्दा राम्रो अल्टिच्युड भनेको चाहिँ व्यावसायिक रूपमा गर्नको लागि चाहिँ सुन्तला हो भने 800 देखि 1400 मिटर समुद्र सतहबाट। र हामीले सुन्तलाजात फलफुल खेती नेपालमा चाहिँ गर्नको लागि सम्भावना भनेको चाहिँ 200 मिटरदेखि 4000 मिटरसम्म पनि पाइन्छ कतिपय ठाउँमा। तर व्यावसायिक रूपमा गर्नको लागि चाहिँ 1400 मिटरभन्दा माथिको क्षेत्रमा चाहिँ सम्भव छैन र तल 200 मिटर तराई भूभागमा चाहिँ 200 मिटरको क्षेत्रमा हामीले सुन्तला जातको विभिन्न फलफुलहरू गर्न सक्छौँ भने अधिकतम माथिसम्म चाहिँ 1400 मिटरसम्म व्यावसायिक रूपमा गर्ने हो भने गर्न सक्छौँ। तर व्यावसायिक रूपमा नभइकन घरेलु प्रायोजनको लागि प्रयोग गर्ने हो भने हामीले 1800 मिटरदेखि 2200 मिटरसम्म पनि गरेको पाउँछौँ। तर जति हामी उच्च अल्टिच्युडमा गर्छौँ त्यहाँ फलफुल पाक्न पनि ढिलो लाग्ने र स्वाद पनि अमिलो धेरै हुने, साइज सानो हुने त्यो भयो हुने हुनाले चाहिँ हामीले अलिकति उच्च पहाडी क्षेत्रहरूमा चाहिँ गर्न सकिँदैन। नेपालमा चाहिँ विशेष गरी इलाम, पाँचथर, यो धनकुटा, भोजपुर, सिन्धुलीको जुनार सुन्नुभएको होला, काभ्रेको सुन्तला सुन्नुभएको होला, धादिङमा नि सुन्तला हुन्छ, गोर्खाको सुन्तला त फेमस नै छ, तनहुँ कास्कीको सुन्तला, स्याङ्जाको सुन्तला, गुल्मीको सुन्तला होइन, दैलेख र डडेलधुराहरू यी एरियाहरू चाहिँ सुन्तलाजात फलफुल गर्नको लागि चाहिँ एकदम व्यावसायिक रूपमा गर्नको लागि चाहिँ अत्याधिक हामीले व्यावसायिक रूपमा गर्न सकिने एरियाहरू हुन्। नेपालमा चाहिँ सुन्तलाजात फलफुल मध्ये चाहिँ हामीले यो सुन्तला बढी जसो ठाउँहरूमा जुनार र व्यावसायिक रूपमा गर्नको लागि चाहिँ जुन ठाउँमा पनि सम्भव हुने भएको हुनाले चाहिँ कागती खेती चाहिँ प्रमुख चाहिँ मानिन्छ र हामीले यो अहिले व्यावसायिक रूपमा कागती खेती गर्नेहरू पनि बढिरहनु भएको छ। अब नेपालको यो स्ट्याटिस्टिक्स हेऱ्यो भने यो यहाँ लगभग 10 वर्षको एउटा तथ्याङ्क छ, 10-11देखि 19-20सम्मको। यसमा हेर्दै गयो भने चाहिँ नेपालमा सिट्रस यो सुन्तलाजात फलफुल गर्ने एरिया चाहिँ बढ्दैछ। हामीले क्रमागत रूपमा हेऱ्यो भने 2010देखि र 2018सम्म यो घटेको पाउँछौँ, उत्पादकत्व चाहिँ घटेको पाउँछौँ। एरिया बढिरहेको छ तर उत्पादन घटिरहेको छ। यसले भनेको चाहिँ हाम्रो यो सिट्रस डिक्लाइन भन्छ, सुन्तलाजात फलफुलको उत्पादनमा ह्रास। विभिन्न कारणहरू छ, रोगहरू छ, किराहरू छ, हामीले गर्ने खेती प्रणाली छ। त्यो कारणले गर्दाखेरि क्षेत्रफल बढ्दै गए पनि उत्पादकत्व पनि घट्ने र उत्पादन पनि घट्ने भइरहेको छ। यसैमा पनि हेऱ्यो भने हामीले अहिले चाहिँ क्षेत्रफल पनि बढिरहेको छ र अब यो नयाँ नयाँ भेराइटीहरू आएर पनि अनि बढी जसो किसानहरूले सुन्तलाजात फलफुलमा पनि अलिकति आकर्षण देखाएर कागती लगायतको अन्य बालीहरू पनि थप भएर अहिले चाहिँ सुन्तलाजात फलफुलहरूको उत्पादन र एरिया पनि फेरि बढ्दै गएको हो कि जस्तो चाहिँ देखिन्छ। सुरुमा चाहिँ नेपालमा रेकर्ड गरिएको यो उत्पादकत्व चाहिँ 14.07 मेट्रिक टन पर हेक्टर थियो। अहिले त्यो घटेर न्यूनतम 8.27 मेट्रिक टन पर हेक्टरसम्म भएको थियो। अहिले फेरि बिस्तारै बढेर 9.17 टन पर हेक्टरसम्म चाहिँ त्यसको उत्पादकत्व भइरहेको छ। कुल वार्षिक यो हाम्रो जुन कृषिको ग्रास्थ उत्पादन छ त्यसमा चाहिँ सुन्तलाजात फलफुलले नै 1% भन्दा बढी योगदान गर्छ। यहाँबाट पनि थाहा हुन्छ कि हामीले यो हाम्रो मध्य पहाडी क्षेत्रहरूमा चाहिँ सुन्तलाजात फलफुलको व्यावसायिक खेती गऱ्यो भने यसले कृषिको कुल ग्रास्थ उत्पादनमा बढाउन सक्ने जुन एउटा आँकडा छ त्यो पनि सम्भावना छ र हामीले सँगसँगै मध्य पहाडी क्षेत्रमा भइरहेको गरिबी पनि यो फलफुलको चाहिँ व्यावसायिक खेती प्रमोट गरेर सल्भ गर्न सक्छौँ। अर्को एउटा इन्ट्रेस्टिङ डाटा छ, हामी कति आयात गर्छौँ र कति निर्यात गर्छौँ भन्ने सुन्तलाजात फलफुलको। यसमा चाहिँ दुईटा एउटा पाइ चार्ट छ। हामीले हेऱ्यो भने हामीले बाहिरबाट चाहिँ सुन्तलाजात फलफुलहरू चाहिँ 98% भन्दा बढी चाहिँ आयात गर्दो रहेछ र निर्यात चाहिँ जम्मा 2% मात्र गर्दो रहेछ। योबाट पनि थाहा हुन्छ कि हाम्रो कति सम्भावना छ। यदि हामीले व्यावसायिक रूपमा गऱ्यो भने स्वदेशमा नै खपत हुने गरी सुन्तला, कागती लगायतको विभिन्न फलहरू, सुन्तलाजात फलफुलहरू चाहिँ कतिको स्कोप छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। अर्को चाहिँ हामीसँग एउटा बार डायग्राम छ, यसमा चाहिँ आयात र निर्यातको डाटा दिएको छ। यो चाहिँ सुन्तलालाई इन्क्लुड नगरिकन सुन्तला बाहेकको अरू जति पनि सुन्तलाजात फलफुलहरू छ त्यो चाहिँ हामीले 55 करोडभन्दा बढीको चाहिँ आयात गर्दो रहेछौँ र जम्मा 20 लाखको चाहिँ निर्यात गर्दो रहेछौँ। अब सुन्तला यसमा पनि यो अब सुन्तला हामीले इन्क्लुड गऱ्यो भने सुन्तलाको मात्र डाटा हेऱ्यो भने 1 अरब 37 करोडको चाहिँ गएको वर्ष एक वर्षमा चाहिँ 1 अरब 37 करोडको चाहिँ आयात गर्दो रहेछौँ र यसको निर्यात चाहिँ हामीले जम्मा 7 केजी मात्र गर्छौँ। त्यो भने चाहिँ किलोलाई 100 रुपियाँ नै मान्यो भने पनि जम्मा 700 रुपियाँको मात्र निर्यात गर्दो रहेछौँ। हामीले यो आँकडा हेरेर पनि भन्न सक्छौँ कि हामीले हाम्रो देशमा चाहिँ जति पनि खपत हुने सुन्तलाजात फलफुलको जति पनि डिमान्ड छ त्यो चाहिँ हाम्रो स्थानीय उत्पादनले चाहिँ परिपूर्ति भइरहेको छैन। हामीले 1 अरब 37 करोडको सुन्तला नै बाहिरबाट आयात गर्छौँ, 555 करोडभन्दा बढीको चाहिँ अन्य सुन्तलाजात बाहेकको अन्य फलफुलहरू आयात गर्छौँ। त्यो भएको कारणले पनि हामीले व्यावसायिक रूपमा मध्य पहाडी क्षेत्रलाई चाहिँ जहाँ धान खेती गर्नुहुन्छ अनि खासै व्यावसायिक रूपमा यो धान खेतीहरू जहाँ सफल छैन त्यो ठाउँहरूमा चाहिँ पर्यावरणको लागि पनि महत्त्वपूर्ण र यो व्यावसायिक रूपमा पनि यो सुन्तलाजात फलफुल खेतीहरू गरेर चाहिँ यो जति पनि आयात छ त्यसलाई प्रतिस्थापन गर्दै सुन्तलाजात फलफुलको चाहिँ प्रमोट गर्नुपर्ने त्यस्तै नीति नियमहरू बनाउनुपर्छ भन्दै अबको सेसन चाहिँ कागती खेतीमा हामी फोकस हुन्छ र त्यो सेसन गर्नको लागि चाहिँ हार्दिक सापकोटा चाहिँ तपाईँहरूसँग जोडिनुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद किरण तिमल्सिनाजी। सुन अगाडिको स्लाइडहरूमा अलिकति धेरै हामी कागतीमा फोकस रहेर आजको तालिम सञ्चालन गर्छौँ। हाम्रो धेरैजसो साथीहरू अलिकति तराई क्षेत्रको, भित्री मधेस क्षेत्रको पनि हुनुहुन्छ र तराई तथा भित्री मधेसमा पनि कागती खेती गर्न सकिन्छ र त्यही कारणले गर्दाखेरि हामीले सुन्तला जातको फलफुलहरूको परिचय हामीले सुनिहाल्यौँ र सुन्तला जातकै अन्तर्गत कागतीमा रहेर हामी कागतीको जातहरू, खेती प्रविधि तथा उत्पादन र यसको रोग किराको बारेमा हामी थोरै चर्चा गर्ने प्रयास गर्नेछौँ। नगेन्द्र खत्री कार्कीजीले कौशी खेती भन्नुभएको छ, हामी थोरै जोडिन्छौँ। कागतीहरू चाहिँ हामीले कौशीमा पनि आफ्नो घरायसी उत्पादनको लागि, घरमै खानको लागि हामीले प्रयोग गर्न सकिन्छ। अगाडि किरणजीले जोडिहाल्नुभयो कुन कुन क्षेत्रमा कुन सुन्तला जातको फलफुल लगाउन सकिन्छ भनेर। जस्तो यदि तपाईँ व्यावसायिक रूपमा खेती गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ 1400 मिटरभन्दा माथिको भूभागमा चाहिँ सुन्तला जातको फलफुल खेती गर्न उपयुक्त हुँदैन। 800देखि 1400 मिटरसम्मको क्षेत्रहरू जुन मध्य पहाडी क्षेत्र हामीले हेऱ्यौँ, इलामदेखि बैतडीसम्मको मध्य पहाडी क्षेत्रहरूमा सुन्तला जातको फलफुल खेती गर्न सकिन्छ। त्यसै गरी कागती चाहिँ हामीले अलिकति थोरै लोवर एल्टिट्युडमा पनि गर्न सकिन्छ, जस्तो झापादेखि लिएर तलको बेल्टहरू महेन्द्रनगरसम्मको जति पनि तराईको क्षेत्रहरू छ त्यहाँ पनि हामी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ पानी नजम्ने ठाउँ हुनु पऱ्यो, किनभने कागतीहरूलाई चाहिँ पानी जमेको माटोहरूमा हुर्काउन सकिँदैन। यसले चाहिँ त्यो जरा कुहिने रोगहरू धेरै देखिन्छ कागतीको बेर्नाहरूमा। त्यही भएर हामीले पानी नजम्ने ठाउँहरूमा, पहाडमा हुनुहुन्छ भने बेसी क्षेत्रमा लगायत 1400 मिटरसम्मको क्षेत्रमा हामीले कागती खेती गर्न सक्छौँ। र गुणस्तरीय फलको उत्पादन लिनको लागि कम्तीमा पनि 7 देखि 10 घन्टा सूर्यको प्रकाश पर्ने अलिकति पारिलो ठाउँमा कागती खेती गर्नु उपयुक्त मानिन्छ। र 10 देखि 35 डिग्री सेल्सियस, यो भनेको हाम्रो नेपालको लागि धेरै क्षेत्रहरूमा यो तापक्रमहरू पाउँछौँ हामीले, जस्तो 10देखि 35 डिग्री, 35 38 डिग्रीसम्म तापक्रम हुन्छ। र उपयुक्त भनेको चाहिँ 10देखि 35 डिग्रीसम्मको तापक्रमको क्षेत्रहरूमा र हुस्सु नलाग्ने, अलिकति जाडो याम सकिन लाग्दाखेरि अथवा जाडो याम को बिचमा चाहिँ अलिक धेरै हुस्सु लागेर यो खरार्ने रोग, पाउडरी मिल्ड्युहरूको समस्याहरू देखिन सक्छ। त्यो कारणले गर्दाखेरि हुस्सु नलाग्ने स्थानहरू चाहिँ विशेष गरी कागती खेतीको लागि उपयुक्त मानिन्छन्। र कागतीको प्रयोगहरू अब यो खासै मैले धेरै भनिरहनु पर्ने कुरा होइन, हामीले अचारहरू बनाउन प्रयोग गर्छौँ र सरबतहरू जस्तो कागतीको हामीले जुसहरू बनाउन प्रयोग गर्छौँ। त्यसै गरी कस्मेटिक इन्डस्ट्रीमा पनि यो सौन्दर्यको रूपमा पनि प्रयोग गर्छौँ र घरेलु एवं आयुर्वेदिक औषधिहरूमा पनि कागतीको प्रयोग भएको पाइन्छ। यो चाहिँ सायद यो मैले धेरै बेर भनिरहनु पर्दैन, कागतीको प्रयोगहरू अथाह छ। र यसको लागि माटो भन्नुपर्दाखेरि कागतीको जराहरू चाहिँ अलिक जमिन धेरै तलतिर जाने हुन्छ, लगभग 2 मिटरसम्मै यसको जराहरू फैलिन्छन्। त्यही भएर 2 मिटर जमिन सतहबाट 2 मिटरसम्म चट्टान नभएको, ढुङ्गाहरू नभएको क्षेत्रहरू उपयुक्त हुन्छ। मैले अगाडि पनि जोडेँ, पानी नजम्ने ठाउँहरू र प्रशस्त पाङ्ग्रिक पदार्थ भएको सोइल चाहिँ अलिक धेरै अर्ग्यानिक म्याटरहरू भएकोमा चाहिँ कागती लगाउन सकिन्छ। र जमिनबाट 2 मिटरसम्म चाहिँ ढुङ्गा तथा चट्टानहरू नभएको क्षेत्रहरूमा लगाउन सकिन्छ। र यसको लागि माटोको पिएच हामीले हेर्नु पर्दाखेरि 5.5देखि 6.5सम्म माटोको पिएच लेभल भनेको अलिकति एसिडिक सोइलमा चाहिँ कागती लगाउन सकिन्छ। 7 भन्यो भने तपाईँको न्युट्रल भयो, 7भन्दा माथि गयो भने त्यो माटोहरू अलिकति बेसिक माटोहरू, अल्कालाइन माटोहरू हो। 7भन्दा तल एसिडिक सोइलहरू यहाँ देखाएको रेन्ज अनुसार 5.5देखि 6.5सम्मको पिएच भएको माटो उपयुक्त मानिन्छ हामी कागती खेती गर्नको लागि। र यसको जातहरू हामीले हेर्नु पर्दाखेरि चाहिँ नेपाल सरकारको त्यो कृषि डायरीमा उल्लेख भए अनुसार यहाँ नेपालमा व्यावसायिक रूपमा खेती गर्नको लागि चाहिँ दुईटा जातहरू चाहिँ सिफारिस गर्नुभएको रहेछ। एउटा चाहिँ सुन कागती 1 र सुन कागती 2 भन्ने धेरै साथीहरूले सुन्नु पनि भएको होला कागतीको यो दुईटा जातहरू।
र सुन कागती 1 को उत्पादन चाहिँ करिब करिब 30 देखि 35 टन प्रति हेक्टर हुँदो रहेछ मेट्रिक टनमा। र सुन कागती 2 को चाहिँ अलिकति कम 25 टन प्रति हेक्टर उत्पादकत्व प्रोडक्टिभिटी हुँदो रहेछ। यो दुईवटा जातहरू चाहिँ अलिकति कागतीको यो सुन कागतीको जातहरू अथवा सुन कागतीको बेर्नाहरू चाहिँ अलि आफूले चिने जानेको अलिक भेरिफाइड नर्सरीमा लिनु होला। तपाईँहरूले 1-2 महिना अगाडि एउटा न्युज पनि सुन्नुभएको थियो होला, सुन कागती भनेर रोपेको तर 4-5 वर्ष पछाडि चाहिँ जङ्गली बिमिरो फलेर 10-12 लाख रुपियाँ नै एकजना किसानलाई चाहिँ घाटा परेको भन्ने कुराहरू। त्यही भएर यो बेर्नाहरू किन्दाखेरि चाहिँ अलिकति नेपाल सरकारकै बागबानीबाट अथवा कुनै एउटा भेरिफाइड फार्महरूबाट नर्सरीहरूबाट किन्नु होला। जुन पाए त्यही सुन कागती भनेर लगायो, भरे फल्ने बेलामा चाहिँ बिमिरो फल्यो भने चाहिँ तपाईँहरूको लगानी चाहिँ बालुवामा पानी हालेको जस्तो हुन्छ। त्यही भएर जातहरू कागतीको विशेष गरी कागतीको यो उन्नत जातहरू अहिले एकदमै बजारमा मार्केट गरिन्छ र त्यसको लागि चाहिँ कुन जात हो भनेर एकदम बुझेर किन्नु होला। यो दुईवटा जातहरू चाहिँ विशेष प्रख्यात जातहरू हुन् कागती खेतीको लागि। र यसको प्रसारण विधिको बारेमा हामीले यदि हेर्छौँ भने तपाईँ व्यावसायिक रूपमा गर्नुहुन्छ भने त यसको सुट टिप ग्राफ्टिङ गरिन्छ। जस्तो यो चित्रमा चाहिँ हामीले बिउबाट बिजो बिरुवा उत्पादन गर्ने भनेका छौँ। यो चाहिँ व्यावसायिक रूपमा खेती गर्न त्यति उपयुक्त मानिँदैन, किनभने बिउबाट बिउ अङ्कुरण भएर त्यो हुर्किन नै लगभग 5-6 वर्ष लाग्छ। त्यही भएर बिउबाट भन्दा पनि ग्राफ्टिङ गरेको अथवा कटिङ लिएको बेर्नाहरूबाट यसको व्यावसायिक उत्पादन चाहिँ थालनी गर्नुहोला। दोस्रो चित्रमा चाहिँ यो वानस्पतिक प्रसारण विधि देखाएको छ। यसलाई एयर लेयरिङ पनि भन्छौँ हामी। यो एयर लेयरिङ पनि गर्न सकिन्छ। जस्तो एउटा वयस्क भएको बोटमा थोरै त्यो बोटलाई अलिकति तासेर त्यहाँ माटोको सम्मिश्रण तथा मसहरू हामीले राखेर यसरी छोड्यौँ भने 1-2 महिना पछाडि चाहिँ यसबाट जराहरू उत्पादन हुने र जराहरूलाई पछि हामीले माटोमा प्रसारण गरेर पनि गर्न सकिन्छ। र अगाडि पनि मैले जोडेँ, यदि कुनै राम्रो नर्सरी हुनुहुन्छ अथवा नेपाल सरकारबाट मान्यता प्राप्त बागबानी फार्महरूमा कागतीको बेर्नाहरू पाउनुभयो भने त्यहाँबाट ल्याएर पनि सार्न सक्नुहुन्छ। वानस्पतिक प्रसारण विधि चाहिँ व्यावसायिक खेती गर्ने किसानहरूलाई उपयुक्त मानिन्छ। यो दुईवटा विधिबाट गर्न सकिन्छ। र अब तपाईँहरूले नर्सरीबाट सुन कागतीको अथवा अरू कुनै जातहरू लिएर आउनु भयो भने अब त्यसको जमिनको तयारी, बिरुवा सार्ने यी क्रमहरू गर्नुपर्ने हुन्छ। जस्तो पहिलो चाहिँ अब उपयुक्त जात छनौट गर्नु पर्यो। एकजना मोरङबाट हुनुहुँदो रहेछ, मोरङमा कुन जातको कागती राम्रो होला भन्नुभएको छ। हामी अहिले छलफलको क्रममा जोड्नेछौँ तराई क्षेत्रको लागि कुन जात राम्रो हुन्छ भनेर। यसको लागि चाहिँ हामीले पहिला उपयुक्त जात छनौट गर्नु पर्यो र कुनै भरपर्दो नर्सरीबाट बिरुवा लिने र यसलाई रोप्नको लागि चाहिँ अलिकति यसको खाडलहरू चाहिँ वैशाख महिनामा माटोको त्यो खाडलहरू खन्ने भनौँ न, वैशाख महिनामा खनेर असार महिनामा हामी यसलाई सार्न सक्छौँ। यो पहिलो चरणको काम भयो, पहिलो स्टेप भयो। त्यसै गरी दोस्रोमा चाहिँ यदि तपाईँ बगैँचा लगाउने कति कट्ठामा लगाउनुहुन्छ अथवा बिघामै लगाउनुहुन्छ, त्यहाँ वरिपरि भएको झाडीहरू, रुखहरू इत्यादि त्यो वरिपरि भएको जमिनहरू हामी सफा गर्छौँ। यो भनेको चाहिँ अर्कार्ड इस्टाब्लिसमेन्ट, बगैँचा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि जोड्छौँ। र तेस्रो नम्बरमा हामी अलिकति पानीको प्रवाह, ड्रेनेज सिस्टमहरू राख्नुपर्छ, किनभने सुन्तला जातको फलफुललाई चाहिँ धेरै पानी चाहिँदैन र धेरै पानी भयो भने चाहिँ पानी जम्ने समस्याहरू धेरै भयो भने चाहिँ अलिकति यसको जरा कुहिने रोगहरू अलिक व्यापक रूपमा देखिएको छ। त्यही भएर पानीको प्रवाह निरीक्षण गरी वर्षायाममा पानीको निकास व्यवस्था हामी मिलाउनु पर्यो। यो तेस्रो नम्बरमा हामीले काम कार्य गर्नु पर्यो। त्यसै गरी चौथो नम्बरमा यसको लगाउने दूरी भनेको चाहिँ लगभग हामीले 5 into 5, 5 meter into 5 meter डिस्टेन्समा लगाउँछौँ। यो 5 इन्टु 5 भन्ने चाहिँ मिटरमा देखाइएको हो। यो चाहिँ 5 इन्टु 5 दूरीमा लगाउन उपयुक्त हुन्छ। र हामीले वैशाख महिनामा करिब 1 घन मिटर भनेको 1 मिटर चौडाइ, 1 मिटर गहिराइ, 1 मिटर लम्बाइ गरेर हामीले 1 घन मिटर क्युब, 1 मिटर क्युबको एउटा खाडल बनाएर हामीले त्यहाँ विभिन्न प्राङ्गारिक पदार्थ तथा नाइट्रोजन, फस्फोरस, पोटासियमहरूको सम्मिश्रण बनाएर लगाउन सकिन्छ। नवेन्द्रजीले दूरीमा मैले भन्दाखेरि 5 × 5 मिटरको दूरीमा हामीले लगाउन सकिन्छ यो। पाँचौँ नम्बरमा चाहिँ अब यो गोबरको मलहरू मिसाएर हामीले खाल्टोलाई पुर्छौँ र त्यो खाल्टो पुरिएको खाल्टोमा हामीले जुन नर्सरीबाट ल्याइएको बेर्नाहरू हामीले प्रसारण गर्छौँ। र थोरै मल खादको व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग एउटा खाल्टोमा 50 केजी राम्रो पाकेको कम्पोस्ट वा गोबर मललाई खाडल खन्दा माथिल्लो भागको माटो राम्रोसँग मिसाई खाडल भर्ने। यो चाहिँ जमिन तयार गर्दा अथवा खाडल तयार गर्दाखेरि चाहिँ एउटा खाडलमा 50 केजीको राम्रो पकेको कम्पोस्ट वा गोबर मललाई मिसाउने र त्यसै गरी 50 ग्राम डिएपी, 50 ग्राम युरिया र 25 ग्राम म्युरेट अफ पोटास प्रयोग गर्ने। यो बिरुवा रोप्नुभन्दा अगाडि नै त्यो खाडलमा मिसाइदिने। र अर्को समय छ बिरुवा 1 देखि 2 वर्षको हुँदा, यति बेलासम्म हामीले उत्पादन लिइसकेका हुँदैनौँ, बोटहरू बढ्दै हुन्छ र बिरुवा 1 वर्षदेखि 2 वर्षको हुँदाखेरि चाहिँ हामीले 20 देखि 25 केजी फेरि गोबर मल थपिदिने र त्यही अन्तर्गत 100 ग्राम, 50 ग्राम र 100 ग्राम क्रमशः डिएपी, युरिया र एमओपी हामीले प्रतिस्थापन गरिदिने। र वयस्क बोटको लागि चाहिँ हामीले हरेक वर्ष त्यो उत्पादन लिइसके पछाडि, कागती टिपिसके पछाडि हरेक वर्ष 40 देखि 50 केजी पाकेको गोबर मल फेरि थपिदिने र त्यसै गरी डिएपी, युरिया र म्युरेट अफ पोटास 500 ग्राम, 250 ग्राम र 200 ग्राम फेरि थपिदिने, प्रतिस्थापन गरिदिने। यो चाहिँ मलखादको व्यवस्थापन भयो। जमिन तयार गर्दादेखि लिएर उत्पादन लिने समयसम्म अथवा लिइसके पछाडि वयस्क बोटहरूमा कति कति मलखाद राख्नुपर्छ भन्ने विषयको एउटा स्लाइड हो। तपाईँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र अर्को छ एकदम महत्त्वपूर्ण कुरा सिट्रसमा अथवा सुन्तला जात कागतीमा यो बिरुवाको काटछाट अथवा प्रुनिङ भन्छौँ। यो अलिकति धेरै नै महत्त्वपूर्ण छ, किनभने कागतीको बिरुवालाई हामीले समय समयमा काटछाट गर्नुपर्दछ र धेरैजसो अवस्थामा जुन रुट स्टक, जुन ग्राफ्टिङभन्दा तलको भाग हुन्छ, ग्राफ्ट युनियनभन्दा तलको भाग, त्यो रुट स्टकहरूबाट आएको अङ्कुराहरूलाई अथवा हाँगाहरूलाई चाहिँ हामीले काटेर फालिदिन्छौँ, किनभने त्यस्ता हाँगामा फुल पनि फुल्दैन र फल पनि लाग्दैन। त्यही भएर ग्राफ्ट युनियनभन्दा तलबाट जति पनि हाँगाहरू आउँछ त्यस्तो हाँगाहरूलाई हामीले काटेर हटाउँछौँ। र बिरुवा सानै हुँदादेखि नै सर्लक्क परेका, माथितिर बढेका फल नलाग्ने हाँगाहरू, आपसमा जोडिएका जुन दुईवटा हाँगाहरू एकदम सँगै जोडिएका हुन्छन् त्यस्तो हाँगाहरू र सुकेका हाँगाहरूलाई हामीले काटेर हटाउँछौँ। यस्ता हाँगाहरूमा चाहिँ फुल पनि नफुल्ने र फल पनि नलाग्ने हुन्छ र बोट मात्रै ठुलो देखिने तर फल नलाग्ने कारणहरू धेरै हुन्छन्। त्यही भएर काटछाट चाहिँ अलिक सानै हुँदादेखि नै काटछाट गरेको राम्रो। र अर्को उद्देश्य चाहिँ राम्रो आकार र बोट बलियो चौडा कोण भएका हाँगाहरूलाई फरक फरक दूरीमा छनौट गरेर हामीले राख्छौँ र त्यसरी नै काटछाट गर्छौँ। त्यो चाहिँ हरेक वर्ष हामीले फुल फुल्नुभन्दा अगाडि 2-3 महिना अगाडि अथवा यो सिजनमा भनौँ, यो सिजनमा हामीले काटछाटहरू गर्छौँ। र वन व्यवस्थापन, अब हामीले कागतीको बगैँचा तयार पार्यौँ र केही व्यवस्थापन विधिहरू छन् बगैँचाको व्यवस्थापन कसरी गर्ने भन्ने। जस्तो सिँचाइको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यदि गर्मी महिना छ भने चाहिँ लगभग 10 देखि 15 दिनमा एकचोटि सिँचाइ गरिदिने र जाडो महिनामा चाहिँ पानी धेरै चाहिने नहुँदा चाहिँ 25 देखि 30 दिनमा एक महिनाको फरकमा हामीले जाडो महिनामा सिँचाइ गरिदिने। र यदि बगैँचाको वरिपरि झारपातहरू धेरै आयो भने गोडमेल गरिदिने, खनजोत गरिदिने। यो हामीले अरू अरू फलफुल रोप्दाखेरि गर्ने जति पनि क्रियाकलाप हुन्छ, कागती रोप्दा पनि झारपातहरू बढ्न नदिने, पटक पटक गोडमेल खनजोत गर्ने, यो लगायतका कुराहरू अरू फलफुलमा गरे जसरी नै हो। र अर्को छ यो चिस्यान जोगाउन मल्चिङ गर्ने। अहिले हाम्रो यो मल्चिङ गर्ने प्र्याक्टिस हामी धेरै बालीहरूमा गर्छौँ। जस्तो तरकारी बालीहरूमा त हामीले टनेलमा, प्रायःको टनेलमा अहिले मल्चिङ गर्ने प्रविधि छ। र स्ट्रबेरी किसानहरू हुनुहुन्छ भने स्ट्रबेरी, भुइँ काफल पनि भन्छ क्या, स्ट्रबेरीहरू लगाउनु किसानहरू हुनुहुन्छ भने उहाँले पनि मल्चिङ गर्नुहुन्छ। त्यसै गरी कागतीको पनि हरेक बोटमा सम्भव भएसम्म वरिपरिको पात पतिङ्गरहरू प्रयोग गरेर मल्चिङ गर्न सक्छौँ। यो मल्चिङ गर्दाखेरि चाहिँ माटोमा चिस्यान कायम भइराख्ने र त्यहाँ एउटा छुट्टै ग्रिन हाउसको जस्तो काम गर्ने भएको हुँदाखेरि हामीले मल्चिङ गर्न सक्छौँ र त्यहाँबाट मल्चिङ गरेको ठाउँबाट झारपातहरू पनि नउम्रिने हुँदाखेरि मल्चिङ गर्नु एकदम फाइदाजनक छ। र अगाडि पनि मैले मल खाद व्यवस्थापनमा थोरै कुरा गरेँ। हामीले प्रत्येक वर्ष उत्पादन लिइसके पछाडि चाहिँ त्यहाँ खाद्य तत्त्वहरूको ह्रास हुन्छ, खाद्य तत्त्वहरू कमी हुन्छ र पुनः हामीले खाद्य तत्त्वहरूको सम्मिश्रण बनाएर युरिया, डिएपी, एमओपीहरूको सम्मिश्रण बनाएर हरेक बोटमा उत्पादन लिइसके पछाडि थपिदिने, प्रतिस्थापन गरिदिने हुन्छ। अब अलिकति किरा र रोगको बारेमा यहाँ साथीहरूको सिट्रस क्याङ्करको बारेमा पनि कुरा आयो, कुन विधि फेमस छ, प्रोपागेसन भन्ने कुरा पनि छ। यो कुराहरूलाई चाहिँ पुनः किरण तिमल्सिनाजीले थोरै जोड्नुहुन्छ किरा र रोगको बारेमा। अहिलेलाई चाहिँ म छुट्टिन्छु। हस् त, धन्यवाद।
धन्यवाद हार्दिकजी। सुन्तलाजात फलफुल गर्दाखेरि चाहिँ हामीले अलिकति विशेष ध्यान दिनुपर्ने भनेको चाहिँ किरा र रोग व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै हामीले हाम्रो ठाउँमा चाहिँ जुन ठाउँमा पहिला सुन्तलाजात फलफुलको यो विभिन्न निबुवाहरू सुन्तलाहरू उत्पादन हुने ठाउँमा 10 वर्ष अगाडि र अहिलेको स्थिति हेऱ्यो भने कम्प्लिटली सुन्तलाजात फलफुलहरू नाश भएको पनि पाउँछौँ। हाम्रो यहाँ पोखराको एकजना साथी हुनुहुँदो रहेछ, पोखरामै पनि 10 वर्ष अगाडि कति सुन्तला उत्पादन हुन्थ्यो र अहिले कति उत्पादन हुन्छ त्यो आँकडा छ होला तपाईँहरूसँग। विशेष गरी चाहिँ यो सिट्रस डिक्लाइन भन्छौँ, यो सुन्तलाजात फलफुलको उत्पादनमा ह्रास, त्यो मध्ये पनि किराहरू पनि लगभग यो 20% भन्दा बढी रोल चाहिँ किराहरूको नै हुन्छ। र सुन्तलाजात फलफुलहरूमा लाग्ने महत्त्वपूर्ण किराहरू र तिनको व्यवस्थापन सम्बन्धी चाहिँ अब हामी छलफल गर्छौँ। र एउटा किरा भनेको चाहिँ स्केल इन्सेक्ट हो। यो चाहिँ सिट्रसहरूको पातहरूमा, फलफुलहरूमा, हाँगाहरूमा बसेर चाहिँ चुस्ने काम गर्दछ रसहरू। यस्तो किराहरू नियन्त्रणको लागि चाहिँ हामीले सिस्टमिक इन्सेक्टिसाइडहरू हाल्नुपर्छ, जसको कारण चाहिँ यो चुसा किरा भएको कारणले हामीले जमिनमा यदि विषादीहरू राख्यो भने बिरुवाको यो भास्कुलर सिस्टममा जुन त्यो विषादी जान्छ त्यसलाई चुसेर नै यो किराहरू मर्ने गर्छ। विशेष गरी कत्ले किराहरू चाहिँ खासै एउटा सिजन हुन्छ, यिनीहरू जराबाट माथि उक्लिन्छन् र एक ठाउँमा बसेर चुसिरहन्छन्। यो फलहरू चाहिँ बोक्रामा अब दाग बनाउने, फलफुलहरूमा चाहिँ कोतरेर दाग बनाइदिने र धेरै भयो भने चाहिँ पात पनि झर्ने र हाँगा पनि सुक्दै जान्छ र पूर्ण रूपमा हाम्रो यो सुन्तलाजात फलफुलको बोट बिरुवाहरू नष्ट गरिदिन्छ। अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अब मैले अहिले यहाँ विषादीको नाम भन्यो भने तपाईँहरूलाई सम्भव पनि हुँदैन, हाम्रो रेकर्डमा पनि हुन्छ कुराहरू, पछि रेकर्ड पनि सुन्न सक्नुहुन्छ। विशेष गरी यस्तोको लागि चाहिँ खनिज तेलहरू यो प्रयोग गर्न सकिन्छ। अर्को एट्सो सर्भ एग्रो स्प्रे भनेर चाहिँ खनिज तेलहरू पाउँछ। एट्सो सर्भ एग्रो भनेर खनिज तेल सुन्तलामा यो सुन्तलाको लागि चाहिँ खनिज तेल दिन्न भन्नु भएन भने पनि एग्रोभेटहरूले यो उपलब्ध गराउँछन्। यसको एउटा सम्मिश्रण बनाएर 15-15 दिनको अन्तरालमा हाल्नुपर्ने हुन्छ। विशेष गरी यो फुल फुल्नुभन्दा अगाडि त्यो सिजन भनेको चाहिँ पुस माघको सिजन हो। त्यो सिजनमा र यो हामीले चैतसम्म चाहिँ जति बेलासम्म चाहिँ यो जमिनबाट माथि जान सुरु गर्छ त्यो बेला चाहिँ हामीले यो खनिज तेलहरू प्रयोग गऱ्यो भने यसको नियन्त्रण गर्न सकिन्छ। अर्को भनेको चाहिँ यो पतेरो किरा पनि सुन्तलाजात फलफुलमा लाग्ने अर्को किरा हो, ग्रिन स्टिङ्क बग भन्छौँ। यो यसको दुईटै माउ पनि बच्चाले पनि यो कलिला फलफुलहरूमा भेट्नहरूमा बसेर रस चुस्छन् अनि जसले गर्दाखेरि चाहिँ फल राम्रोसित छिप्पिन नपाउँदै पहेँलो भएर झर्ने हुन्छ। यो फलफुल झर्ने समस्या चाहिँ बढी जसो यो पतेरो किराले गर्दा पनि हुन्छ। यसको अब नियन्त्रणको लागि चाहिँ हामीले 1-2 ml प्रति लिटर पानीमा यो मोनोसिल भन्ने विषादी पाउँछ, मोनोसिल भन्ने विषादी, त्यो 15-15 दिनको फरकमा चाहिँ पुरै बोट भिज्ने गरी नै छर्नुपर्ने हुन्छ। अर्को यो सिट्रसहरूमा लाग्ने अर्को किरा भनेको चाहिँ पात खन्ने किरा, हामी लिफ माइनर पनि भन्छ, पात खन्ने किरा हो। यो किराले चाहिँ पातको जुन माथिल्लो र तल्लो पत्रको बिचमा हुने हरियो भाग खान्छन्, जसले गर्दाखेरि चाहिँ यो फोटोसिन्थेसिस राम्रोसँग हुन नपाएर उत्पादन पनि खासै क्वालिटीको फ्रुट पनि फल्दैन र उत्पादन पनि कम हुन्छ। विशेष गरी चाहिँ यो किराहरूले चाहिँ कलिला कलिला पातहरूमा आक्रमण गर्छ। यसको व्यवस्थापनको लागि चाहिँ मोनोसिल नै हो। सुन्तलाको लागि चाहिँ हामीले तिनवटा सम्झे हुन्छ, एउटा मोनोसिल हो यो पात खन्ने किरा र यो पतेरो किरा नियन्त्रणको लागि।
15-15 दिनको अन्तरालमा नै छर्नुपर्ने हुन्छ यदि यसको सङ्क्रमण देखिएको छ भने। र अर्को चाहिँ अब कत्ले किराहरू हो भने यसको लागि चाहिँ खनिज तेलहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यी चाहिँ विशेष गरी मुख्य किराहरू भए। अब अर्को सुन्तलाजात फलफुलमा अहिले हामीले कागतीमा केन्द्रित भएर मात्रै यो कुरा गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण किरा भनेको चाहिँ औँसा भन्छौँ हामी, ब्याट्रोसेरा मिनाक्स। त्यो सम्बन्धी क्वेसन पनि सोध्नु भएको छ, त्यो सम्बन्धी अहिले हामी एकछिनमा चाहिँ विस्तृत रूपमा छलफल नै गर्नेछौँ। ब्याट्रोसेरा मिनाक्स भनेको चाहिँ कागती खेतीलाई मात्र नभइकन हाम्रो क्युकम्बर, हामीले जुन काँक्रा घिरौँलाहरू लगाउँछौँ त्यसलाई पनि यो ब्याट्रोसेराले चाहिँ इफेक्ट गर्ने हुन्छ। र रोगहरू पनि चुनौती हो। हामीले कागती खेती अथवा सुन्तलाजात फलफुल खेती गर्दैछौँ भने चाहिँ रोगहरू पनि चुनौतीको रूपमा छ। विशेष गरी यो कागती र सुन्तलाजात फलफुलमा लाग्ने चाहिँ त्यहाँ हामीले दुईवटा रोगहरू देखाइएको छ। यसमा एउटा भनेको चाहिँ फेद र जरा कुहिने रोग हो, जसले गर्दाखेरि चाहिँ पूर्ण रूपमा यो सुन्तला कागतीको बोटहरू सबै मर्ने गर्छ। यो हामीले यसलाई अङ्ग्रेजीमा फाइटोप्थोरा रट पनि भन्छौँ। बिरुवाको यो स्टेम काण्ड होइन, जरा वरिपरि पानी जम्ने जस्तो र बढी पानी जमेको ठाउँहरूमा चाहिँ यो रोग लाग्ने गर्छ। जराहरू कुहिने अनि बिस्तारै तलबाट चाहिँ बिरुवा नै सर्दै अनि पातहरू पहेँलिएर झर्न थाल्दछन् र अन्त्यमा पुरै बोट नै नष्ट हुन्छ। अब यसको नियन्त्रणको लागि चाहिँ यो फेद र जरा कुहिने रोगको लागि चाहिँ माटो हटाइदिने। यदि भर्खरै आक्रमण गर्दैछ तल जराबाट चाहिँ फेद कुहिन थालेको छ भने वरिपरिको माटो हटाइदिने र जुन जुन जराहरू चाहिँ बिग्रिन थालेको छ त्यसलाई चाहिँ हामीले सिकेचरले अथवा धारिलो हतियारले एकचोटमा नै काट्ने गरी चाहिँ काटेर हटाउनु पर्ने हुन्छ। र त्यो ठाउँहरूमा चाहिँ काटिसकेपछि चाहिँ बोडो पेस्ट भन्छ, यो हामीले कपर सल्फेटको बोडो पेस्ट बनाएर चाहिँ बोडो मिक्सरमा ड्रेन्चिङ गरिदिन सक्छौँ। त्यहाँ काटेको ठाउँहरूमा जहाँ दाग हुन्छ त्यो ठाउँहरूमा चाहिँ बोडो पेस्टले पेन्टिङ गरिदिने अथवा अलिकति पातलो झोलो बनाएर हामीले त्यो ठाउँमा बोडो पेस्ट नै हालिदिन्छौँ। यसो बोडो पेस्टको फेरि सम्मिश्रण मिलेन भने पुरै बोट नै पात नै ध्वस्त हुनसक्छ। यो चाहिँ बोडो पेस्ट कसरी बनाउने भन्ने विभिन्न सामग्रीहरू पाइन्छ, त्यो पनि हेर्नु होला। अर्को चाहिँ अब यो बोट बिरुवालाई चाहिँ यो फेद र जरा कुहिने रोगबाट बचाउनको लागि चाहिँ वर्षको एक एक पटक फागुन महिनामा चाहिँ बोडो पेस्ट लगाउने गर्नुपर्छ। यो सुन्तलाजात फलफुलहरूको लागि चाहिँ बोडो पेस्ट चाहिँ अचुक एउटा औषधि नै हो। यो त्यसको लागि चाहिँ हामीले वर्षको एक एक पटक तपाईँहरूले सुन्तला स्याङ्जातिर जानुभयो अथवा सुन्तला लगाउने ठाउँहरूमा जानुभयो भने चाहिँ तल सेतो सेतो पेन्टिङ गरेको देख्नुहुन्छ होला, त्यो बोडो पेस्ट लगाएको हो। यो चाहिँ हामीले वर्षको एक एक पटक यदि पानीमा चाहिँ हामीले बोडो पेस्टको मिक्सचर बनाएको छ भने वर्षमा एक एक पटक गर्नुपर्ने हुन्छ। नत्र चाहिँ हामीले खनिज तेलहरूको प्रयोग गरेको छ भने चाहिँ त्यो 4-5 वर्षको अन्तरालमा एक पटक मात्र पेन्टिङ गर्दा पनि हुन्छ। अर्को रोग भनेको चाहिँ खराने रोग हो, पाउडरी मिल्ड्यू भन्छ हामीले। यो रोग लागेको हाँगा पातहरूमा चाहिँ सेतो पाउडर जस्तो धुलो देखा पर्छ। यो पनि माथिको पनि ढुसीले गर्दा लाग्ने रोग नै हो, तलको पनि ढुसीले गर्दा लाग्ने रोग नै हो। यदि हामीले चाहिँ यो बेलैमा नियन्त्रण गर्न सकेन भने तपाईँहरूलाई कृषि विज्ञहरूले चाहिँ फलफुल बोट बिरुवा नै पूर्ण रूपमा हटाउनुहोस् भन्छ यदि नियन्त्रण बाहिर गयो भने, किनकि यसले त्यहीँ आफ्नो बगैँचामा मात्र नभइकन अरू बगैँचामा पनि असर गर्ने भएको हुनाले सुन्तलामा हुने प्रायः जसो रोगहरू चाहिँ अलिकति बढी मात्रामा भयो भने चाहिँ फलफुल त्यो बेर्ना नै हटाएर अनि प्रतिस्थापन गर्नुपर्ने हुन्छ। अनि त्यो हटाएको बेर्नालाई चाहिँ जलाइदिने अथवा पुरिदिने गर्नुपर्ने हुन्छ। पाउडरी मिल्ड्यू पनि एउटा सेतो पाउडर जस्तो धुलो देखिन्छ। यसमा अब पातहरू साना हुने, राम्रोसित नबढ्ने अनि पातहरू चाहिँ मेच्योर नहुँदै भन्दा परिपक्व नहुँदै झर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ फलफुल उत्पादन पनि कम हुन्छ र अन्तिममा चाहिँ बोट नै मर्छ। यसको व्यवस्थापनको लागि चाहिँ त्यो सुकेका मुनाहरू जुन हुन्छ त्यो हामीले देखेको भर्खरै आक्रमण हुँदैछ भने त्यस्तो मुनाहरू हटाएर जलाइदिनु पर्यो। पालुवा निस्कने समयमा चाहिँ एउटा विषादी हुन्छ, क्याराथियन भन्छौँ हामी त्यसलाई चाहिँ। त्यो चाहिँ 0.5 ml प्रति लिटर पानीमा घोल्ने र 10 देखि 15 दिनको अन्तरालमा चाहिँ 2 देखि 3 पटक पुरै बोट भिज्ने गरी छर्नुपर्ने हुन्छ। यो यदि तपाईँहरूले चाहिँ यो पाउडरी मिल्ड्यू यस्तो देख्नु भएको छ भने, पातमा यस्तो धुवास धुवास आउने यो देख्नु भएको छ भने क्याराथियन भन्छौँ, त्यो 0.5 ml प्रति लिटर पानीमा 10 देखि 15 दिनको अन्तरमा चाहिँ 2-3 पटक बोट नै पुरै भिज्ने गरी चाहिँ छ्याप्नुपर्ने हुन्छ। अर्को अब सिट्रस क्याङ्कर, यो प्रायः जसो सबै ठाउँमा नै देखिन्छ। यो पातहरूमा पनि यस्तो दाग देखिने, फलफुलमा पनि दाग देखिने, जसले गर्दाखेरि चाहिँ फलफुलको क्वालिटी पनि घट्छ, उत्पादन पनि घट्छ, स्वाद पनि बिगार्छ।
पातहरूको अब दुवैपट्टि काला र खैरो दागहरू भेटिन्छ यो सिट्रस क्याङ्कर लाग्यो भने। रोग बढ्दै गयो भने हाँगाहरूमा पनि आक्रमण गर्छ, पातहरू झर्ने, फलफुलमा पनि काला खटिरा देखिने। अनि यो रोग चाहिँ अलिकति बढी अब सापेक्षिक आर्द्रता बढी भयो भने चाहिँ यो रोग चाँडो फैलिन्छ। विशेष गरी चाहिँ अब यो फल लाग्ने लाग्ने सिजनमा अलिकति म्याच्योर्ड हुन थालेको सिजनमा नै यो फलहरू चाहिँ पहेँलो हुन थाल्छ, नपाक्दै पहेँलो हुन थाल्छ र त्यो बेलामा चाहिँ झन् अलिकति पानी बढिदियो भने झन् फैलिने हुन्छ र सम्पूर्ण फलफुलहरू पनि झर्ने, पातहरू पनि झर्ने, प्रिमेच्योर ड्रप भन्छ हामी त्यसलाई चाहिँ, अपरिपक्व अवस्थामा नै फलफुल खस्ने त्यो समस्या हुन्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ यदि कम मात्रामा छ भने चाहिँ अब जुन हाँगाहरू सुकेका छन् हाँगा त्योहरूलाई काटेर चलाइदिनुपर्छ। तर यसको प्रभावकारी व्यवस्थापनको लागि चाहिँ 1% बोडो मिश्रण यो फागुन र ज्येष्ठ महिना असोज महिनामा चाहिँ बोट बिरुवाहरूमा छर्नुपर्छ। त्योबाट चाहिँ हामीले यो सिट्रस क्याङ्करको चाहिँ उपचार गर्न सक्छौँ। यो सुन्तलाजात फलफुलको लागि चाहिँ बोडो मिक्सचर भनेको चाहिँ अमृत नै हो। यो हामीले बेला बेलामा विशेष गरी सुन्तला टिपेपछि, फल टिपेपछि फागुन ज्येष्ठ, फागुनमा ज्येष्ठ र असोजहरूमा चाहिँ यो बोडो मिक्सचरहरू चाहिँ प्रयोग गरिरहनु पर्ने हुन्छ। यो रोगहरू भयो, यो बाहेक पनि अन्य टन्नै रोगहरू छ सुन्तलाहरूको चाहिँ। तपाईँहरूले यहाँ एकजनाले चाहिँ एकचोटि हामी तपाईँहरूको प्रश्न हेर्छौँ। म जस्तो एक कष्ट जग्गामा घर घरेडी भएको मान्छेले सानो ठाउँमा धेरै फल्ने सानो बोट हुने यस्तो भन्नुभएको रहेछ। यो मिल्छ, हामीले कतिपय छतमा पनि लगाउने गर्छौँ, तर यसको लागि चाहिँ अलिकति हामी सजग हुनुपर्छ, किनकि फलफुल लगाउने बेलामा चाहिँ यसको अलिकति अनियन्त्रित ग्रोथ हुन्छ। हामीले किनकि अब यो काँडा भएको बिरुवा हो अनि अनियन्त्रित ग्रोथ भयो भने टिप्न पनि अप्ठ्यारो हुन्छ। यसको लागि चाहिँ हामीले नियमित रूपमा काटछाँट गरेर अलिकति राम्रो सेप दिएर अनि आवश्यक अनुसार चाहिँ मलहरू हालेर गमलामा पनि हामीले कागतीहरू लगाउन सक्छौँ होइन। मुन्तलाहरू त लगाइरहेको देख्नु नै हुन्छ, कतिपय त छतमा लगाउनु भएको पनि होला। तर त्यसको लागि चाहिँ नियमित रूपमा काटछाँट गरेर नियन्त्रित ग्रोथ हुन्छ नि, अब कन्ट्रोल ग्रोथ गराएर ट्रेनिङ प्रुनिङ गराएर चाहिँ हामीले गर्न सक्छौँ सानो एरियामा पनि। व्यावसायिक रूपमै गर्छु भन्यो भने त अब त्यति सानो एरियामा गरेर कति नै बेच्नु होला र, तर घरेलु प्रायोजनको लागि चाहिँ हामीले उत्पादन गरेर 5-6 हजार रुपियाँको जति फलाउन सक्यौँ भने पनि त्यो घरको इन्कम हो। यदि हामीले त्यो त्यति बराबरको बाहिरबाट ल्याउनु पर्छ भने घरमा नै त्यति उत्पादन भइरहेको छ भने बचत भयो। घरेलु प्रायोजनको लागि चाहिँ हामी सानो एरियामा गर्न सक्छौँ। व्यावसायिक रूपमा गर्नको लागि त अलिकति ठुलो एरिया नै चाहिन्छ, तर एक कट्ठा जति एरिया भयो भने त कागती खेती हामीले मजाले व्यावसायिक प्रायोजनको लागि वर्षमा 50,000 भन्दा बढी कमाउने गरी गर्न सक्छौँ। एउटा प्रश्न यो छ, एउटा चाहिँ एकजनाले चाहिँ हाम्रो कृष्ण लामाजीले चाहिँ सुन्तलाको बोट रोपेको थिए, बोट मर्यो, ढुसी जस्तो कारणले मर्यो भन्नुभएको रहेछ। अब यसमा विभिन्न कारणहरू हुनसक्छ। एउटा पाउडरी मिल्ड्यू अघि हामीले भन्यौँ, फाइटोप्थोरा रट हुनसक्छ। अनि प्रायः जसो चाहिँ सुन्तला यो बगैँचा व्यवस्थापनको लागि चाहिँ हामी रोग नफैलियोस् भनेर यदि अनियन्त्रित अवस्थामा छ भने हामीले त्यो बोट नै हटाउनुपर्छ भन्छौँ। यो किनकि अरू बोटहरूमा पनि फैलिन्छ र यो बोट हटायो भने चाहिँ हामीले थाहा हुनुभन्दा अगाडि बोट हटायो भने चाहिँ त्यो रोगको नियन्त्रण गर्न सकिन्छ। कि अब अलिअलि लक्षण देखिने बित्तिकै उपयुक्त विषादीहरू प्रयोग गर्नु पर्यो। सुन्तलाको चाहिँ लागि चाहिँ नियमित रूपमा बोडो मिक्सचरहरू छरिरहनुपर्छ। अब बोडो मिक्सचर छर्ने भन्दैमा फेरि आफ्नै तरिकाले बनाएर पनि भएन, त्यसको 1 2 3 सिद्धान्त छ। बोडो मिक्सचरको लागि छुट्टै अहिले हामी छलफल गर्न लागि भने चाहिँ त्यसको छुट्टै फेरि 5-10 मिनट लाग्छ। एउटा तनहुँमा घटेको घटना छ, बोडो मिक्सचर बनाउनुहोस् भनेर किसानहरूलाई सुझाव दिनुभएछ र बोडो मिक्सचर आफ्नै तरिकाले बनाएर पुरै सुन्तलाको बोटहरू नै त्यहाँ बगानहरू नै पुरै जलेको जस्तो भएको थियो। त्यो बोडो मिक्सचरको पनि कन्सन्ट्रेसन मिलाएर बनाउनु पर्ने हुन्छ। ढुसी भनेपछि फाइटोप्थोरा रोड अथवा पाउडरी मिल्ड्युको कारण चाहिँ अलिकति अनियन्त्रित बढी नै भएर चाहिँ तपाईँलाई चाहिँ त्यो सुझाव दिएको हुनसक्छ। चाइनिज फ्रुट फ्लाई यो ब्याट्रोसिरा मिनाक्स भन्नुभएको छ, यसको कन्ट्रोलको लागि चाहिँ इफेक्टिभ के हुन्छ भनेर भन्नुभएको छ। यसको लागि चाहिँ अहिले कर्मा ग्रुप भन्नेले चाहिँ एउटा इफेक्टिभ पेस्टिसाइड ल्याएको छ। कर्मा यो ब्याक्टेरिया यो जुन इन्सेक्टिसाइड छ, तपाईँहरूले एकचोटि कर्मा ग्रुपको विषादीहरू हेर्नुभयो भने उनीहरूले चाहिँ अहिले त यो सुन्दिली लगायतको क्षेत्रहरूमा चाहिँ राम्रो रिसर्च पनि गरिरहेको छ, इफेक्टिभ पनि देखिएको छ। अर्को भनेको चाहिँ काँक्रोहरूमा तपाईँले जसरी नियन्त्रण गर्नुहुन्छ यो औसा किराहरू त्यसरी नियन्त्रण पनि गर्न सकिन्छ। मिथाइल युजिनल, पहिला चाहिँ यसको एउटा भ्रम थियो, मिथाइल युजिनलले चाहिँ यसलाई मोहनी पासकको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भने त्यो चाहिँ अलिकति इफेक्टिभ देखिएको छैन। मालाथाइनको सम्मिश्रण बनाएर पनि छर्न सक्छौँ हामी यदि अत्याधिक मात्रामा ब्याट्रोसेरा मिनाक्स छ भने। नत्र चाहिँ कर्मा लियोर भनेर चाहिँ कर्मा ग्रुपले ल्याएको एउटा विषादीको फर्मुलेसन छ, त्यो पनि प्रयोग गर्न सक्छौँ, त्यो चाहिँ इफेक्टिभ देखिएको छ। यसको लागि चाहिँ बोर्डो मिक्सचर यदि भएन भने चाहिँ त्यो बोटहरू हटाइदिनुहोस् है, त्यो अलिकति अनियन्त्रित भइसक्यो हो त्यो रोगहरू चाहिँ, अनि हामीले जुन डोज रिकमेन्ड गर्छौँ त्यसले पनि सल्भ गर्न नसक्ने हुनसक्छ। अब तपाईँहरूसँग चाहिँ हार्दिकजीले पनि केही प्रश्नहरू हेर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। प्रोपागेसन हामीले यसलाई टी बडिङबाट गर्न पनि सकिन्छ। एउटा यो ग्राफ्टिङको एउटा टेक्निक हो, यहाँ मैले पनि लेखिदिन्छु। हो, यो तरिकाले पनि हामीलाई प्रोपागेसन गर्न सकिन्छ। यो चाहिँ विशेष गरी रुट स्टक चाहिँ हुनु पर्यो हामीसँग, एउटा कुनै पनि सिट्रसको जातको सुन्तला या अन्य कुनै सिट्रसको रुटेसी परिवारको अर्को कुनै रुट स्टक हुनु पर्यो र त्यो रुट स्टकको बड जुन हामीले मुना भन्छौँ त्यो मुनाभन्दा अलिकति तल चाहिँ एउटा टी आकारको काटेर अथवा टी आकारको एउटा सेप बनाएर त्यहाँ चाहिँ हामीले सायन जुन सुन कागती हुन्छ कि अरू कुनै भेराइटी हुन्छ त्यो सायनलाई चाहिँ हामीले इन्सर्ट गरेर प्रोपागेसन गर्न सक्छौँ। अलिकति फेमस भन्नुभयो, मैले फेमस चाहिँ टी बडिङ अर सिल्ड बडिङ भन्ने पाएँ। अर्को एकजना साथीले मोरङमा तराई क्षेत्रमा कुन जात गर्दा उपयुक्त हुन्छ भन्नुभएको रहेछ। यो चाहिँ नेपाल सरकारको कृषि डायरीमा उल्लेख भएअनुसार चाहिँ तराई तथा भित्री मधेसको क्षेत्रमा चाहिँ सुन कागती 1 र सुन कागती 2 दुइटै भेराइटीको जातहरू चाहिँ तराई क्षेत्रको लागि सिफारिस गरिएको रहेछ। तर त्यसमा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको ठाउँमा पानी जम्नु भएन, पानी जम्ने समस्या छ भने कागती खेती गर्न सकिँदैन। अलिकति पानी नजम्ने क्षेत्रहरू र पानी जमिहाले पनि निकास भइहाल्ने राम्रो ड्रेनेज भएको क्षेत्रमा तराईको हकमा सुन कागती 1 र 2 को जातहरू हामीले लगाउन सकियो। रोग किराको बारेमा दीक्षा राईजीले एकदम राम्रो सुझाव दिनुभएको रहेछ। अलिकति रोग किरामा मात्रै केन्द्रित रहेर सबै बालीहरूको तरकारी, फलफुल, अन्न बाली लगायत अरू बालीहरूको रोग किराको मात्रै कुराहरू गरिदिनु भयो भने सजिलो हुन्थ्यो भन्नुभएको रहेछ। हामीले आगामी तालिमहरूमा चाहिँ यो एकीकृत रोग व्यवस्थापन, एकीकृत शत्रुजीव व्यवस्थापन, आइपिएमको कुराहरू समेटेर एउटा तालिम श्रृङ्खला बनाउँछौँ। त्यसमा हामीले अरू केही पनि कुरा गर्दैनौँ, खालि रोग किरा बारेमा मात्रै कुरा गर्छौँ। त्यो पनि हामी सोचिरहेछौँ। अलिकति किसानहरूलाई धेरै रोग किराको बारेमा नै अलिक धेरै ज्ञान चाहिएको हामीले देख्यौँ र धेरै जसो उत्पादन ह्रास चाहिँ खेती गर्न नआएर होइन कि रोग किराको कारणले गर्दा अथवा रोग किराको व्यवस्थापन हामीले गर्न नसकेर धेरै उत्पादन ह्रासहरू भइरहेको पाइएको छ। यसमा चाहिँ हामीले सोचिरहेको छौँ एउटा तालिम सञ्चालन गर्नेछौँ। धेरै धेरै धन्यवाद दीक्षा राईजीलाई, राम्रो जिज्ञासा दिनुभयो। बिरुवा कहाँ पाइन्छ भन्नुभएको छ। बिरुवा चाहिँ मैले यहाँ अहिले ठ्याक्कै एउटा फेसबुकमा एउटा नोटिस पनि देखाएको थिएँ। यो किर्तिपुर, काठमाडौँ किर्तिपुरमा समोत सब ट्रपिकल र ट्रपिकल रिसर्च सेन्टर जुन यो हिउँदे फलफुलहरूको छ त्यहाँ चाहिँ उनीहरूले बेच्दो रहेछ। म यसको लिङ्क पनि यहाँ तपाईँलाई सेयर गरिदिन्छु, त्यहाँ तपाईँले सम्पर्क गर्नुभयो भने सायद बिरुवाहरू चाहिँ उनीहरूले पुस 15, माघ 15 यस्तोतिर चाहिँ बिरुवाहरू निकाल्ने रहेछ। प्रश्नहरू सायद हामीले सबै लिइसकेका छौँ।
आजलाई चाहिँ हामी बिदा लिन्छौँ। हस्त, धन्यवाद, नमस्ते।